न चप्पल छ। किन यति धेरै बोकेको?
हजुर
ओइ चिप्लो छ, कति गह्रौँ छ।
बित्नु भयो।
तिमीलाई गह्रौँ त भएको छैन नि।
भएन मम्मी। मम्मी रक्सी खा खाइ अरे ज्यान्डिस लाग्यो अरे, मुखमा बाँडेर अचार सचार खाइदियो, त्यहाँबाट पेट सुनि मऱ्यो।
ए मऱ्यो। करुणाको बारेमा केही कुरा भनिदिनु त। उहाँको बुवा आमा हुनुहुन्न भन्छ, कोसँग बस्नु भएको छ?
उहाँ हजुरआमासित बस्नु भएको अहिले चाहिँ।
अनि
अनि उसको बुवा आमा चाहिँ हुनुहुन्न, बित्नुभएको दुइटै, एक्लै हुनुहुन्छ टुरी।
तोरी हुनुहुन्छ, गरी खान्छ कामसाम,
गरी खाएको कामसाम स्कुल जान्छ। हजुरआमाले अहिले सरकारी स्कुलमा सकेसम्म गरेर।
जे होस् हेरिरहेछ।
अरू त हेरिराखेको छ हजुरआमाले अहिले।
हजुर आमा हुनुहुन्छ, धुवाँ धुवाँ छ। ल हस् त, धन्यवाद।
धन्यवाद।
चितवनको एकमात्र रमाइलो ठाउँ भाइरल घर, मिठो मिठो खानेकुरो, थिमुरा रिसोर्ट, बस्ने ठाउँ सुत्ने ठाउँ। आउनुहोस्, रमाउनुहोस्, घुम्नुहोस्। यो चाहिँ चितवनको नारायणघाटबाट 3 किलोमिटर, देवघाटबाट अलिकति माथि। यो हो भाइरल घर, यो हो थिमुरा रिसोर्ट, यो चाहिँ हाम्रो बस्ने ठाउँ। हाई नमस्ते सबैलाई। यति बेला म चाहिँ थिमुरा रिसोर्ट रामनगरबाट भित्र ड्युटीमा छु। ड्युटीमा हुँदै म साना बहिनीको एउटा भिडियो बनाउनु मन लाग्यो। उहाँ बहिनी चाहिँ को कुरा सुनौँ। हो लुक्खमा चढ्ने हो, यहाँबाट घाँस ल्याएछ को सेक्युरिटी गार्ड। अनि हाम्रो यो बस्ने ठाउँ हो। यहाँबाट नानु एकदमै उकालो भनौँ न, उकालोमा चाहिँ दाउरा खोज्नु गएको छ। म उहाँ नानुसँग हल्का कुरा गर्न चाहन्छु। ओ कहाँ हुनुहुन्छ नानु? हेर यस्तो गाह्रो गरेर बोक्नु भएको छ यो नानुले एकदम।
के भनेर बोल्नु?
हेर यस्तो ठाउँमा चाहिँ न चप्पल छ। ए लाउ लाउ, हाम्रो यो रेसोर्टको गेट।
धेरै त किन गर्ने अरे? उताबाट आउँछ।
पख ओ ल ब्याग आऊ ल आऊ हो त्यसरी आऊ। किन यति धेरै बोकेको?
हजुर
ओइ चिप्लो छ, कति गह्रौँ छ। ल नाम के हो?
करुणा।
करुणा। कति वर्षको भयो?
10 वर्षको।
10 वर्ष। कति क्लास पढ्छ?
5।
5 क्लास। कुन स्कुलमा पढ्छ तिम्रो बुवा?
थिमुरा स्कुल। बित्नु भयो।
कसरी बितेको?
टिबी रोग लाग्यो, त्यहाँबाट मऱ्यो।
अनि रक्सीहरू खान्थे?
खान्थे।
अनि टिभी राख्दा पनि औषधि सौषधि खाएन?
खान्थे।
तिमीलाई गरौँ त भएको छैन नि।
भएन।
ल अनि तिम्रो मम्मी? के भयो तिम्रो मम्मीलाई?
मम्मी रक्सी खा खाइ अरे ज्यान्डिस लाग्यो अरे, मुखमा बाँडेर अचार सचार खाइदियो, त्यहाँबाट पेट सुनि मऱ्यो।
ए मऱ्यो।
दिदी एउटा।
दिदी एउटा बिहे भयो। अनि तिमी चाहिँ यस्तो यस्तो रुखमा चढ्छ है, डर लाग्दैन? यस्तो रुखमा हेर त सबै, ल यस्तो रुखमा चढ्छौ होइन, यस्तो यस्तो रुखमा चढेर तिमीलाई डर लाग्दैन?
हो गए। लाग्दैन।
अनि के के छ ऊ घरमा? बाख्रा?
बाख्रा कुखुरा।
ए तिमी एक्लैले हेर्ने? हेर कति गाह्रो छ, यति सानो बच्चालाई धेरै दुःख पाइरहेको छ। ल साथीहरू, यी नानी यो देखेको रुख यहाँबाट माथिसम्म चढ्छ कि घाँस झार्नलाई, कस्तो डर पनि नलागेको होइन। अनि फेरि यो उसमा पनि हो, यो तलदेखि माथिसम्म पुग्छ के।
अनि साह्रै दुःख पाएको छ यो नानुले। अब आमा बाउ मम्मी नै बित्नु भएको छ, अनि दिदीको बिहे भइसकेको रहेछ, गाह्रो छ। म चाहिँ यो सेक्युरिटी गार्ड यसमा थिमुरा रिसोर्टमा सानो भिडियो बनाएको छु। लाइक सेयर र सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने।